हेलो साथीहरू, पेनड्राइभमा फाइल कपी गर्दाखेरि के तपाईँको यस्तो सर्टकट भाइरस आउँछ? आउँछ भने यो भिडियो पुरा हेर्नुहोला, म तपाईँलाई यसको सोल्युसन दिनेछु। हेलो हाई नमस्ते, तपाईँलाई स्वागत छ टेक्निक जोन नेपालको अर्को भिडियोमा। भिडियो सुरु गर्ने अघि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यदि हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनु भिडियो सुरु गरौँ। सबभन्दा सुरुमा तपाईँले पेनड्राइभ लगाउनु पर्ने हुन्छ र पेनड्राइभ लगाइसकेपछि पेनड्राइभलाई खोलेर देखाउँछु तपाईँलाई। यहाँ यसलाई ओपन गर्छु तर ओपन भएन, किनभने यो सर्टकट भाइरस भइसकेको छ, सर्टकट भइसकेको छ। अब यसलाई म सर्टकट भाइरसलाई कसरी हटाउने सिएमडीबाट भन्ने तपाईँलाई सिकाउनेछु। सबभन्दा सुरुमा सर्च स्टार्ट मेनुमा गएर सर्चमा जानु र सिएमडी टाइप गर्नुहोस्। सिएमडी टाइप गरिसकेपछि यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोला। रन एज एडमिनिस्ट्रेटर गरिसकेपछि तपाईँले यहाँ केही कोडहरू टाइप गर्नुपर्ने हुन्छ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ यहाँनिर attrib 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 space minus H minus R minus S space दिँदै स्ल्यास एस स्ल्यास डी स्पेस दिनुहोला अनि एफ ड्राइभ दिनुहोला। त्यसपछि स्ल्यास दिँदै स्टार डट स्टार टाइप गर्नुहोला। मैले यहाँ तपाईँलाई एफ ड्राइभ दिएको छु, मेरो एफ ड्राइभ भएकोले गर्दा। यदि तपाईँको जिएचजे छ त्यही लेख्नुहोला। मेरो यहाँ पेन ड्राइभकोमा ड्राइभ एफ दिएको छ, त्यही भएर म एफ लेख्नेछु। तपाईँ जिएचजे छ लेख्नुहोला। त्यो लेखिसकेपछि तपाईँले इन्टर दाब्नुपर्ने हुन्छ। इन्टर दाबिसकेपछि तपाईँको भाइरस उडेर तपाईँको फाइल सेभ हुनेछ। तपाईँको इम्पोर्टेन्ट फाइललाई हामीले यहाँ बचाएर राखेको छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा एक्स्ट्रा फोल्डर भएको छ, जुनमा नाम छैन त्यसमा ओपन गर्नुहोला, तपाईँको सबै फाइल बचिसकेको छ। तपाईँले यसलाई कपी गरेर अरू ठाउँमा राखेर पेन ड्राइभलाई फर्मेट गरेर तपाईँ यसलाई कपी गरेर आफ्नो फाइललाई बचाउन सक्नुहुन्छ। हस् त आज यति नै। हाम्रो च्यानल हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी अर्को भिडियोमा तपाईँसँग भेट हुने हुन्छ। त्यतिसम्मको लागि बिदा माग्छु। धन्यवाद।